दैलेखबाट निकालिएर लगिएको पेट्रोलियम पदार्थको जाँच गरिरहेका चिनिया प्राविधिकहरूले बेजिङबाट दिए यस्तो जानकारी। देशभर छायो खुसियाली। पेट्रोलियम पदार्थको जाँचबाट यस्ता नतिजा आउँदै। नेपाली सेनाद्वारा म्यानमार भूकम्पका घाइतेलाई धमाधम उपचार गर्दै विश्वभर नेपाली सेनाको चर्चा सुरु। भारतीय प्रधानमन्त्री मोदी र नेपालका प्रधानमन्त्री ओलीबीच थाइल्याण्डमा भयो भेटवार्ता। मोदी र ओलीले दिए सामाजिक सञ्जालबाट यस्तो जानकारी। 50 लाख अमेरिकी डलरमा बिक्री भएको पहिलो गोल्ड कार्ड अमेरिकी राष्ट्रपतिले गरे अनावरण। अमेरिकाको अर्थतन्त्रलाई वृद्धि पुग्ने ट्रम्पको अपेक्षा। तीन कुने घटनाको छानबिन गर्न राष्ट्रिय मानव अधिकार आयोगले बनायो समिति। बिमस्टेक सम्मेलन बैंकक सोचपत्र जारी गरी भयो सम्पन्न। कुलमान घिसिङले प्राधिकरणको प्रमुखबाट हटाइएपछि गरे पहिलो पटक पत्रकार सम्मेलन। सरकारलाई लगाए यस्तो आरोप। चीनमाथि चर्को कर लगाएको अमेरिकालाई चीनले दियो कडा झट्का। टिट फर ट्याटको शैलीमा दियो जवाफ। लेबनानको एक अपार्टमेन्टमा इजरायलले गरेको भयानक आक्रमणमा हमासका वरिष्ठ नेताको दुई छोरासहित भयो मृत्यु। हमासलाई लाग्यो निकै ठूलो झट्का। अमेरिकाले जापानी सामानमा लगाएको करले जापानको अर्थतन्त्र ओह्रालो लाग्ने जापानी प्रधानमन्त्रीको दाबी। सभामुख देवराज घिमिरे जम्बो टोली लिएर उज्बेकिस्तान प्रस्थान। जलवायु परिवर्तनले सम्पूर्ण मानव जातिको अस्तित्वमा सङ्कट उत्पन्न गरेको प्रधानमन्त्री ओलीको भनाई। आगामी जेठमा नेपालमा हुन गइरहेको सगरमाथा संवादमा उपस्थित हुन बिमस्टेक राष्ट्रलाई दिए निम्तो। प्यालेस्टाइनको समर्थन गर्ने 4 जनालाई जर्मनीले गर्यो देश निकाला। नेपाली विद्यार्थीलाई पनि सचेत रहन आग्रह। र दक्षिण कोरियाको संवैधानिक अदालतले गर्यो राष्ट्रपति युन सुक योललाई पदमुक्त। विश्वभर छायो नयाँ तरङ्ग। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। दैलेखको जमिनबाट निकालिएको पेट्रोलियम पदार्थको नमुना यति बेला चीनमा परीक्षण भइरहेको छ। दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा 4000 भन्दा बढी जमिन मुनि ड्रिलिङ गरी पेट्रोलियम पदार्थको स्याम्पल निकालिएको थियो र उक्त स्याम्पल निकालिसकेसँगै नेपालमा पेट्रोलियम पदार्थको ठूलो भण्डारण रहेको चिनिया प्राविधिकहरूले नै गत महिना पुष्टि गरेका थिए। करिब 3 साता अघि दैलेखमा निकालिएको पेट्रोलियम पदार्थको स्याम्पल अहिले परीक्षणका लागि चीनमा लगिएको छ। अहिले चीनमा उक्त स्याम्पलको धमाधम परीक्षण भइरहेको छ, जसमा चिनिया प्राविधिकहरूले हालसम्मको नतिजा निकै सकारात्मक आएको बताएका छन्। चिनिया सञ्चार माध्यममा पनि नेपालमा पेट्रोलियम पदार्थको ठूलो भण्डारण रहेको भन्दै व्यापक चर्चा गरिरहेका छन् भने अहिलेसम्मको नतिजाबाट नेपाल निकै ठूलो प्रगतिको पथमा लम्किरहेको बताएका छन्। पहिलो पटक नेपाली भूमिमा उत्खनन गरेर लगिएको पेट्रोलियम पदार्थको स्याम्पल जाँच गरिरहेका चिनिया प्राविधिकहरूले नै हँसिलो मुहारमा निकै सकारात्मक प्रतिक्रिया जनाएपछि नेपालमा भने अहिले निकै खुसियाली छाएको छ। यो पेट्रोलियम खानीको व्यावसायिक रूपमा उत्खनन हुन सुरु भयो भने दिन 2 गुणा र रात 4 गुणाको हिसाबले नेपालको प्रगति हुने स्वयं चिनिया प्राविधिकहरूले नै बताएका छन्। म्यानमार भूकम्पका घाइतेहरूलाई नेपाली सेनाको चिकित्सकीय टोलीद्वारा स्वास्थ्य उपचार गरिएको छ। मित्र राष्ट्र म्यानमारमा हालै गएको विनाशकारी भूकम्पमा परी घाइते भएकाहरूको स्वास्थ्य उपचारको सिलसिलामा नेपाली सेनाको चिकित्सकीय टोलीले म्यानमारको मण्डले क्षेत्र अन्तर्गत यामेथिन सहरमा मेडिकल क्याम्प स्थापना गरी प्रभावितहरूलाई स्वास्थ्य सहायता प्रदान गरिएको हो। गत शुक्रबार गएको 7.7 म्याग्निच्युडको भूकम्पका कारण ठूलो क्षति बेहोरेको म्यानमारका लागि स्वास्थ्य राहत लिएर नेपाली सेनाको टोली प्रस्थान गरेको थियो। म्यानमारको विनाशकारी भूकम्पपछि नेपाल सरकारको निर्णय अनुसार मेडिकल राहतसहित सेनाको विशेष टोली बुधबार त्यसतर्फ प्रस्थान गरेको थियो। सेनाको विमानद्वारा प्रमुख सेनानी रामचन्द्र श्रेष्ठको नेतृत्वमा 22 सदस्यीय टोली म्यानमारतर्फ पठाइएको छ। उक्त टोलीमा 12 जना चिकित्सकीय टिम, 4 जना बन्दोबस्ती सहायता टिम र 6 जना क्रू मेम्बर रहेका छन्। त्यसैगरी जरुरी उपकरणहरू सहित गएको सेनाको टोली म्यानमारका भूकम्प पीडितहरूको उपचार सेवामा एक साता खटिने जनाइएको छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालसँगको सम्बन्धलाई भारतले ठूलो प्राथमिकता दिएको बताएका छन्। उनले थाइल्याण्डको ब्याङ्ककमा रहेको ओरिएन्टलमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग भएको भेटवार्ता फलदायी रहेको बताएका छन्। हामीले भारत नेपाल मित्रताका विभिन्न पक्षहरू, विशेष गरी ऊर्जा कनेक्टिभिटी, संस्कृति र डिजिटल प्रविधि जस्ता क्षेत्रहरूमा छलफल गर्यौं, सामाजिक सञ्जाल एक्समा प्रधानमन्त्री मोदीले भनेका छन्। उनले यो वर्षको बिमस्टेक शिखर सम्मेलनबाट प्राप्त केही प्रमुख सकारात्मक परिणामहरू, विशेष गरी विपद व्यवस्थापन र समुद्री यातायातका क्षेत्रहरूमा पनि कुरा गरेको बताएका छन्। प्रधानमन्त्री ओली र उनका भारतीय समकक्षी मोदीबीच आज अपराह्न करिब 45 मिनट एक्ला एक्लै भेटवार्ता भएको थियो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भएको भेटवार्ता आत्मीय र सौहार्दपूर्ण संवाद भएको बताएका छन्। ओलीले सामाजिक सञ्जालमा लेख्दै संवाद अत्यन्त सार्थक र रचनात्मक रहेको बताएका हुन्। उनले भनेका छन्, मेरा प्रिय मित्र भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीसँग आज ब्याङ्ककमा आत्मीय र सौहार्दपूर्ण संवाद भयो। हाम्रो संवाद अत्यन्त सार्थक र रचनात्मक रह्यो। हामीले नेपाल भारत सम्बन्धका विभिन्न पक्षमा छलफल गर्यौं। बिमस्टेक शिखर सम्मेलनले उठान गरेका मुद्दाका साथै दुई देशीय सम्बन्ध र क्षेत्रीय सहकार्यलाई अगाडि बढाउन नयाँ साझेदारीका लागि यो संवाद महत्त्वपूर्ण हुनेछ। प्रधानमन्त्री ओली र मोदीबीच 1-to-1 भेटवार्ता भएको बताइएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैठौं शिखर सम्मेलन सकिएपछि उनीहरूबीच भेटवार्ता भएको हो। प्रधानमन्त्री ओलीको यो कार्यकालमा मोदीसँगको यो भेट दोस्रो हो। यसअघि युएनको महासभामा भाग लिने क्रममा अमेरिकामा दुई प्रधानमन्त्रीबीच साइडलाइन भेटवार्ता भएको थियो। प्रधानमन्त्री ओली भ्रमण सकेर शनिबार स्वदेश फर्किने कार्यतालिका रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार एयर फोर्स वानमा 50 लाख अमेरिकी डलरमा बिक्री भएको पहिलो गोल्ड कार्ड अनावरण गरेका छन्। आफ्नो अनुहार अङ्कित प्रोटोटाइप र the Trump card लेखिएको फोटो बोकेका राष्ट्रपतिले पत्रकारसँग भने, विशेष भिजा सम्भवतः 2 हप्ताभन्दा कम समयमा उपलब्ध हुनेछ। बहुत रोमाञ्चक कुरा, म पहिलो खरिदकर्ता भएको छु, उनले भने। ट्रम्पले यसअघि परम्परागत ग्रीन कार्डको उच्च मूल्यको संस्करण नयाँ भिजाको बिक्रीले रोजगारी सृजना गर्ने र अमेरिकी राष्ट्रिय घाटा कम गर्न प्रयोग गर्न सकिने बताएका थिए। आफ्नो दोस्रो कार्यकालका लागि लाखौं कागजातविहीन आप्रवासीलाई देश निकाला गर्न प्राथमिकता दिएका अर्बपति पूर्व रियल इस्टेट व्यवसायीले नयाँ कार्ड अत्यधिक मूल्यवान अमेरिकी नागरिकताको माग हुने बताएका छन्। फेब्रुअरीमा उनले आफ्नो प्रशासनले सायद 10 लाख कार्डहरू बेच्ने आशा गरेको बताएका थिए र उनले यसको खरिदका लागि रुसी कुलीन वर्गहरू योग्य हुन सक्छन् भन्ने कुरालाई समेत इन्कार गरेका थिएनन्। राष्ट्रिय मानव अधिकार आयोगले तीन कुने घटना छानबिन गर्न समिति बनाएको छ। आयोगले शुक्रबार सदस्य मनोज दुवाडीको संयोजकत्वमा छानबिन समिति बनाएको हो। चैत 15मा प्रहरी र राजावादीबीच झडप हुँदा पत्रकारसहित 2 जनाको मृत्यु र दर्जनौं घाइते भएका थिए। प्रहरीको गोली लागि सबिन महर्जनको मृत्यु भएको थियो भने आन्दोलनकारीले निजी भवनमा लगाएको आगोमा जलेर फोटो पत्रकार सुरेश रजकको ज्यान गएको थियो। आक्रोशित राजावादी प्रदर्शनकारीले घर, कलकारखाना, पार्टी कार्यालय, सञ्चार गृहमा समेत तोडफोड गरेका थिए। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैठौं शिखर सम्मेलन बैंकक सोचपत्र 2030 जारी गरी सम्पन्न भएको छ। यो क्षेत्रको व्यापार विस्तार, सम्पर्क सञ्जाल र मानवीय सुरक्षालाई केन्द्रमा राखेर सम्मेलनले समृद्धि, लचिलोपन र खुलापनको नारा अन्तर्गत बिमस्टेक बैंकक भिजनसहित 6 बुँदे प्रस्ताव पारित गरेको हो। पारित प्रस्तावबारे जानकारी दिन आयोजक राष्ट्र थाइल्याण्डका प्रधानमन्त्री पेथोङथान सिनावात्राले पत्रकार सम्मेलन गरेकी थिइन्। प्रस्तावमा बिमस्टेकलाई प्रभावकारी बनाउन कार्यमुखी संयन्त्र गठन, यसको भविष्य निर्धारणका लागि प्रबुद्ध व्यक्तिहरूको समूह एपिजी गठन, म्यारिटाइम ट्रान्सपोर्ट सम्झौता, भूकम्पबाट प्रभावित म्यानमार र थाइल्याण्डलाई सहयोग गर्ने विषयसहितको संयुक्त वक्तव्य, पर्यटन र संस्कृतिलाई प्राथमिकता दिँदै जनता जनताको सम्पर्क विस्तारका विषयहरू रहेका छन्। थाई प्रधानमन्त्री सिनावात्राले शिखर सम्मेलनको सम्मुखमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो औपचारिक थाइल्याण्डको भ्रमण गरेर दुई देशबीचको सम्बन्धमा नयाँ आयाम थपिएको बताइन्। नेपालका प्रधानमन्त्री ओलीको औपचारिक भ्रमणको एक दिनपछि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबाट पनि औपचारिक थाइल्याण्ड भ्रमण भएको थियो। शिखर सम्मेलनमा प्रधानमन्त्री ओलीसहित सदस्य मुलुकका सरकार प्रमुखले सम्बोधन गरेका थिए।
नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त भएका कुलमान घिसिङले पत्रकार सम्मेलन गरेका छन्। सरकारले गत चैत 11मा आफूलाई हटाउँदै गर्दाको बेला पनि आफू काममै रहेको उनले बताएका हुन्। उनले पत्रकार सम्मेलनमा भने, मलाई हटाउन 2081 चैत 11 गते मन्त्री परिषद बैठकको तयारी भइरहेको दिन पनि म मकवानपुरको दुर्गम क्षेत्रमा विभिन्न चेपाङ समुदायको बस्तीमा बत्ती बाल्ने काममा खटिएको थिएँ। चीनले कर मार्फत अमेरिकालाई जवाफ दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार सबै देशलाई भन्सार लगाउने क्रममा चिनिया उत्पादनमा थप 34% भन्सार घोषणा गरेपछि शुक्रबार चीनले त्यसको जवाफ दिएको हो। चीनले पनि अमेरिकी उत्पादनमा हाल कायम रहेको भन्सार दरमाथि थप 34% भन्सार लगाउने निर्णय गरेको साउथ चाइना मर्निङ पोस्टले जनाएको छ। चीनको मन्त्री परिषद स्टेट काउन्सिलद्वारा चिनिया भन्सार अप्रेल 10 देखि लागू हुनेछ। यसअघि चीनको वाणिज्य मन्त्रालयले विज्ञप्ति जारी गर्दै अमेरिकालाई तुरुन्तै भन्सार हटाएर निष्पक्ष समानतामा आधारित संवादबाट व्यापार साझेदारहरूसँग रहेको विवाद समाधान गर्न आग्रह गरेको थियो। दुवै देशले कर लगाएपछि विश्वका सबैभन्दा दुई ठूला अर्थतन्त्रहरूबीचको व्यापार युद्ध झन चर्किने भएको छ। लेबनानको सिडोनमा रहेको एक अपार्टमेन्टमा शुक्रबार भएको इजरायली ड्रोन आक्रमणमा हमासका वरिष्ठ अधिकारी हसन फरहत र उनका दुई छोराको मृत्यु भएको लेबनानी सेना र अल जदिद टेलिभिजन च्यानलले जनाएको छ। इजरायली ड्रोनले मध्य सिडोनको अल जहरामा रहेको हमास नेता हसन फरहत बस्ने अपार्टमेन्टमा मिसाइल प्रहार गरेको लेबनानको सुरक्षा स्रोतले जनाएको छ। मिसाइल प्रहारबाट अपार्टमेन्टमा आगलागी हुँदा फरहत र उनका दुई छोराको मृत्यु भएको बताइएको छ। अपार्टमेन्टमा फैलिएको आगो अग्नि नियन्त्रक तथा नागरिक सुरक्षाका कर्मचारीहरूले निभाएको तथा लेबनानी रेड क्रसका एम्बुलेन्सले शवहरू अस्पताल पुर्याएको रिपोर्ट गरेको छ। सन् 2024 नोभेम्बर 27मा सुरु भएको हमला हिजबुल्लाह र इजरायल बीचको युद्ध विरामको बावजुद इजरायली सेनाले लेबनानको सिमानामा 5 प्रमुख बिन्दुहरूमा सैन्य उपस्थिति कायम राखी आक्रमण गरिरहेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले जापानी सामानमा लगाएको भन्सार शुल्कले राष्ट्रिय सङ्कट निम्त्याएको जापानका प्रधानमन्त्री सिगेरु इसिबाले शुक्रबार बताएका छन्। संयुक्त राज्य अमेरिकामा जापानी कम्पनीहरू सबैभन्दा ठूलो लगानीकर्ता हुन्, तर राष्ट्रपति ट्रम्पले आयातमा 24% भारी कर लगाउने घोषणा गरेका छन्। बिहिबार विश्वव्यापी रूपमा लागू गरिएको करको एक भागका रूपमा जापानको निकट सहयोगी अमेरिकाले जापानमा पनि भारी कर लगाउँदा यसले जापानी अर्थतन्त्रलाई व्यापक प्रभाव पार्नेछ। इसिबाले संसदमा भने, यो कदमले जापानलाई आर्थिक रूपमा राष्ट्रिय सङ्कट निम्त्याउन सक्ने हुँदा सरकारले सबै पक्षसँग मिलेर यसको प्रभाव कम गर्न सक्दो प्रयास गरिरहेको छ। उनले ट्रम्प प्रशासनसँग वार्ताका लागि शान्ति नेतृत्वदायी दृष्टिकोणका लागि आह्वान गरे। अमेरिकाले यसै हप्ता लागू भएको जापानी कार आयातमा 25% कर पनि लगाएको छ। बैंक अफ जापानका गभर्नर उएदाले भने, करले विश्व र राष्ट्रिय अर्थतन्त्रमा गिरावटको दबाव निम्त्याउन सक्छ। सरकारका प्रवक्ता योशिमासा हयासीले शनिबार आफ्ना मन्त्रीहरूलाई करको नजिकबाट अध्ययन गर्न र घरेलु उद्योगका लागि वित्तीय सहयोग र रोजगारीको सुरक्षासहित आवश्यक सबै कदम चाल्न निर्देशन दिएको बताए। सभामुख देवराज घिमिरे अन्तर्व्यवस्थापिका सङ्घको 150औं वार्षिक सभा तथा असंलग्न आन्दोलन संसदीय सञ्जालको चौथो शिखर सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आज उज्बेकिस्तान प्रस्थान गरेका छन्। प्रतिनिधि सभामा सांसद श्यामकुमार घिमिरे, अन्जान साकी, सूर्यमान द्वङ तामाङ, सोभिता गौतम, संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डे, प्रतिनिधि सभाका सचिव हर्कराज राई लगायत सहभागी रहेका छन्। अन्तर्व्यवस्थापिका संघको वार्षिक सभा र असंलग्न सञ्जालको चौथो शिखर सम्मेलन यही चैत 23 देखि 27 गतेसम्म उज्बेकिस्तानको राजधानी तास्केन्टमा हुँदैछ। संघको सभामा सभामुख घिमिरेले सामाजिक विकास र न्यायका लागि संसदीय कदमहरू विषयमा सम्बोधन गर्ने तथा सांसद घिमिरे र तामाङ संघका स्थायी समितिको बैठकमा सहभागी हुने संघीय संसद सचिवालयले जनाएको छ। सांसद शाक्यले महिला सांसदको मञ्च र सांसद गौतमले युवा सांसदको मञ्चमा सहभागिता जनाउने तथा सांसद शाक्यले दिगो विकास स्थायी समितिका एसिया प्रशान्त क्षेत्रका तर्फबाट उम्मेदवारी पनि प्रस्तुत गर्ने कार्यक्रम रहेको छ।
सभामुख घिमिरेले चैत 24 गते हुने संसदीय सञ्जालको चौथो शिखर सम्मेलनमा बन्दुङ आत्माको 70 वर्षको सम्झना, बन्दुङ सिद्धान्तको पालना गर्न संसदको भूमिका विषयमा मन्तव्य दिने कार्यक्रम रहेको छ। त्यसक्रममा विभिन्न मुलुकका सभामुखहरूसँग साइडलाइन भेटवार्ताहरू पनि हुने संघीय संसद सचिवालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जलवायु परिवर्तनले सम्पूर्ण मानव जातिको अस्तित्वमा सङ्कट उत्पन्न गरेको बताएका छन्। थाइल्याण्डको ब्याङ्ककमा जारी छैठौं बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेक शिखर सम्मेलनलाई सम्बोधन गर्दै उनले नेपालका लागि यो जोखिम अझ बढिरहेको उल्लेख गरे। यहाँका पहाडले विश्वव्यापी तापक्रम घटाउने काममा योगदान पुर्याइरहेका छन्, तर हाम्रो तर्फबाट भएको न्यून कार्बन उत्सर्जनका बावजुद पनि तिनीहरूले असमान आक्रमणको सामना गरिरहनु परेको छ। यसको प्रभाव पहाडहरूमा मात्र नभई तल्लो तराई र तटीय क्षेत्रहरूमा पनि फैलिएको छ, प्रधानमन्त्री ओलीले भने। प्रधानमन्त्री ओलीले जलवायुको प्रभाव हिमालमा मात्र सीमित नभई तराई र तटीय क्षेत्रहरूमा पनि परेको बताएका छन्। हिमालहरूको पीडा र हिमाल तथा समुद्रबीचको सम्बन्धलाई उजागर गर्न नेपालले आगामी मे महिनामा सगरमाथा संवादको पहिलो संस्करण आयोजना गर्दैछ र म यहाँहरू धेरैलाई त्यहाँ देख्न उत्सुक रहेको छु, उनले भने। जलवायुको प्रभावका कारण तटीय क्षेत्रहरूमा पनि समुद्री सतह बढिरहेको र आँधीका कारण तीव्र हुँदै गइरहेको उल्लेख गर्दै उनले बिमस्टेक क्षेत्रले हिम पहिरो, चक्रवात, मेघगर्जन सहितको वर्षा, तातो हावा र खडेरी जस्ता चरम मौसमी घटनाहरूको सामना गरिरहेको बताएका छन्। हाम्रा जनता र हाम्रो भविष्यको रक्षा गर्न हामीले निर्णायक रूपमा कार्य गर्नु अनिवार्य रहेको छ। जलवायु परिवर्तन सम्बन्धी मुद्दामा सामूहिक रूपमा काम गर्न जरुरी रहेको छ, प्रधानमन्त्री ओलीले भने। उनले जलविद्युत क्षेत्रमा लगानी गरेर सीमापार ऊर्जा ग्रिड र नवीकरणीय ऊर्जा परियोजना मार्फत क्षेत्रीय ऊर्जा व्यापार बढाउनु पर्ने आवश्यकता औँलाए। साथै उनले बढ्दो व्यापार तनाव र आपूर्ति श्रृङ्खला अवरोध हटाउँदै द्रुत प्राविधिक परिवर्तनलाई आत्मसात गरी सहकार्य गर्नुपर्नेमा जोड दिए। विपद पूर्व तयारी, सार्वजनिक स्वास्थ्य सेवा र समावेशी आर्थिक नीतिहरू हाम्रो क्षेत्रीय मुद्दाको केन्द्रमा रहनुपर्छ। सामाजिक र सांस्कृतिक सद्भावलाई प्रवर्धन गर्नुपर्छ र समुदायको बलियो भावनालाई बढावा दिनुपर्छ, प्रधानमन्त्री ओलीले भने। दिगो विकास लक्ष्यहरूलाई राष्ट्रिय र क्षेत्रीय नीतिगत ढाँचाहरूसँग एकीकृत गरी न्यायपूर्ण समावेशी ढङ्गबाट सम्बोधन गर्नुपर्छ। सम्मेलनको सफलता र बिमस्टेक सदस्य राष्ट्रका जनताको चिरस्थायी शान्ति, कल्याण र समृद्धिका लागि आफू 3 करोड नेपाली जनताको सन्देश लिएर यहाँ आएको उल्लेख गर्दै उनले थाइल्याण्डका प्रधानमन्त्री पेथोङथान सिनावात र सरकारलाई न्यानो आतिथ्यता र शिखर सम्मेलन आयोजनाका लागि प्रशंसा र आभार व्यक्त गरे। साथै उनले विनाशकारी भूकम्पका कारण भएको धनजनको क्षतिप्रति नेपाल सरकार र नेपाली जनताका तर्फबाट म्यानमार तथा थाइल्याण्डका सरकार एवं जनताप्रति समवेदना र सहानुभूति व्यक्त गरे। जर्मनीले प्यालेस्टाइनको समर्थन गर्ने 4 जनालाई देश निकालाको आदेश जारी गरेको छ। जर्मनीको अध्यागमन कार्यालयले गाजामा इजरायलको युद्ध विरुद्धको विरोध प्रदर्शनमा भाग लिएर प्यालेस्टाइनको समर्थन गरेको आरोपमा उनीहरूलाई देश छोड्न भनेको हो। देश निकालामा पर्नेहरूमा पोल्यान्डका 1 जना, अमेरिकाका 1 जना र आयरल्यान्डका 2 जना नागरिक रहेका छन्। कुनै पनि अपराधमा संलग्न नरहे पनि उनीहरूलाई जर्मनी छोड्न भनिएको हो। उनीहरूमाथि गाजामा इजरायली आक्रमणको विरोध प्रदर्शनमा सामूहिक धरनामा सहभागी भएको जस्ता सामान्य आरोप लगाइएको छ। उनीहरू आफ्नो राजनैतिक आस्थाकै आधारमा देश निकालामा परेका छन्। जर्मनीको आप्रवासन कानुनमा देश निकाला आदेश जारी गर्न आपराधिक अभियोगको आवश्यकता नपर्ने व्यवस्था रहेको छ। यो घटनाबाट जर्मनीमा रहेका वा जाने तयारीमा रहेका नेपाली समेत सचेत रहनुपर्ने देखिन्छ। उच्च शिक्षा अध्ययनका लागि युरोप जाने नेपालीहरूका लागि जर्मनी एक प्रमुख गन्तव्य हो। जर्मनीमा करिब 10,500 नेपालीको बसोबास रहेको छ। दक्षिण कोरियाको संवैधानिक अदालतले निलम्बित राष्ट्रपति युन सुक योललाई पदमुक्त गरेको छ। अदालतले आपतकालीन मार्शल ल लगाएको आरोपमा राष्ट्रिय सभाले लगाएको महाअभियोगलाई समर्थन गर्दै युनलाई पदबाट हटाउने निर्णय गरेको हो। संवैधानिक अदालतका कार्यवाहक प्रमुख मुन ह्युङ बेले 8 न्यायाधीशको सर्वसम्मत निर्णय सुनाउँदै युनको महाअभियोग प्रस्तावलाई अनुमोदन गरिएको बताएका छन्। कानुन अनुसार यो फैसला तत्काल लागू हुनेछ र 60 दिनभित्र नयाँ राष्ट्रपति चयनका लागि निर्वाचन हुनेछ।
युन रूढिवादी दलका नेता हुन्। उनी सन् 2017मा पूर्व राष्ट्रपति पार्क ग्युन हेलाई महाअभियोग मार्फत पदच्युत गरेपछि जबरजस्ती सत्ताबाट हटाइएका देशका दोस्रो बहालवाला राष्ट्रपति बनेका छन्। युन देशको संवैधानिक इतिहासमा राष्ट्रिय सभाद्वारा महाअभियोग लगाइने तेस्रो राष्ट्रपति हुन्। यसअघि सन् 2004मा उदारवादी राष्ट्रपति रोह मु ह्युनलाई महाअभियोग लागेको थियो, तर पछि उनी पदमा पुनर्स्थापित भएका थिए। युनले गत वर्ष डिसेम्बर 3 को रातमा आपतकालीन मार्शल ल घोषणा गरेका थिए, जसलाई विपक्षी दलको राष्ट्रिय सभाले केही घण्टापछि खारेज गरेको थियो। युनको महाअभियोग प्रस्ताव गत वर्ष डिसेम्बर 14मा पारित भएको थियो र संवैधानिक अदालतमा फेब्रुअरी 25सम्म 11वटा सुनवाई भएका थिए। अदालतले फैसला सुनाउन 111 दिन लगाएको थियो। हङ्गरीको सरकारले अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीबाट बाहिरिने घोषणा गरेको छ। आइसिसीको गिरफ्तारी पुर्जी अन्तर्गत खोजी गरिएका इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु हङ्गरी राज्य भ्रमणका लागि आइपुगेको केही घण्टापछि प्रधानमन्त्री भिक्टर ओर्बनले सरकारका एक वरिष्ठ अधिकारीले यो कदमको घोषणा गरेका बीबीसीले जनाएको छ। गएको नोभेम्बरमा गिरफ्तारी पुर्जी जारी हुने बित्तिकै हङ्गरीका प्रधानमन्त्री ओर्बानले यो फैसलाले आफ्नो देशमा कुनै प्रभाव नपार्ने भन्दै नेतान्याहुलाई आमन्त्रित गरेका थिए। गएको नोभेम्बरमा आइसिसीका न्यायाधीशहरूले इजरायल र हमास बीचको युद्धका क्रममा कथित युद्ध अपराध र मानवता विरुद्धको अपराधका लागि नेतान्याहुले आपराधिक जिम्मेवारी वहन गर्ने उचित आधार रहेको बताएका थिए। नेतान्याहुले आइसिसीको निर्णयलाई यहुदी विरोधी भनेर निन्दा गरेका छन्। भारततर्फ केही नेपाली वस्तु निर्यातमा लगाइएको अवरोध फुकुवा भएको छ। भारतले नेपाली सिमेन्ट, जस्तापाता, प्लाइवुड लगायतका सामग्रीको bureau of Indian certificate BIS प्रमाणपत्र नवीकरण गरेपछि निर्यातको बाटो खुलेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले केही महिना पहिले आफ्नो भारत भ्रमणका क्रममा समकक्षी पीयूष गोयलसँग सो विषयमा छलफल गरेका थिए। उनले नेपाली वस्तु भारत निर्यात गर्न र भारतीय बजारमा बिक्री वितरणको सहजीकरणको लागि पहल गरेका थिए। गत पुस 27 र 28मा भएको नेपाल भारत वाणिज्य सचिव स्तरीय बैठकमा BIS प्राप्ति, नवीकरण तथा निर्यात सहजीकरणको विषयमा गहन छलफल भएको थियो। नेपालका तर्फबाट प्राथमिकताका साथ उठाइएपछि भारतीय पक्षले समस्या समाधानका लागि प्रतिबद्धता जनाएको थियो। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।